नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई डिप्रोक्स लघुबित्त बित्तिय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोला। यस भिडियोमा चाहिँ अब कुन कुन पदका लागि खुलेको छ, चाहिने योग्यताहरू के कस्तो रहेको छ, कसरी आवेदन दिन सकिन्छ, यसको पाठ्यक्रम के कस्तो रहेको छ, सबै जानकारीहरू दिने प्रयास गर्नेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरलाई म छोटो जानकारी दिन चाहन्छु। हजुरले यस च्यानल मार्फत विभिन्न किसिमका बैंक तथा वित्तीय संस्थाहरू, लोकसेवा आयोगमा खुलेका भ्याकेन्सीका नोटिसहरू, त्यसको पाठ्यक्रमहरू र सकेसम्म चाहिँ तिनीहरूलाई मोडल क्वेसनहरू पनि म ल्याउने प्रयास गर्छु। र पुरानो भिडियोहरू हेर्नुभएको छैन भने लघुवित्तसँग सम्बन्धित विभिन्न पुरानो भिडियोहरूमा यसको पाठ्यक्रम, मोडल सेटहरूको बारेमा, त्यसै गरी प्राइभेट ब्याङ्कहरूको पाठ्यक्रम र मोडल सेटहरूको बारेमा धेरै जानकारी दिने प्रयास गरेको छु। त्यो भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नुहोला, हजुरलाई धेरै उपयोगी रहनेछ। साथै हजुरलाई केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले यसै भिडियोमा पनि कमेन्ट गर्नुहोस् अथवा टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। टेलिग्राम ग्रुपमा जोइन गर्नका लागि हजुरहरूले चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छोडिदिएको हुन्छु, त्यो लिङ्क थ्रु भएर हजुरले आउन सक्नुहुन्छ अथवा लिङ्क पाउनु भएन भने हजुरले भिडियोमा कमेन्ट गर्नुहोस्, टेलिग्राम ग्रुप के अरे टेलिग्रामको लिङ्क चाहियो भनेर म त्यसको लिङ्क चाहिँ हजुरलाई प्राइभेटली सेन्ड गरिदिन्छु। त्यो लिङ्क थ्रु भएर हजुरले टेलिग्राम ग्रुपमा आउन सक्नुहुन्छ। त्यहाँ भ्याकेन्सीको नोटिसहरू, मोडल सेटहरू, त्यसै गरी अन्य थुप्रै जानकारीहरू पनि सेयर भइरहेको हुन्छन्। सो भिडियो सुरु गर्न गइरहेको छु र यो भ्याकेन्सीको नोटिस चाहिँ 2081 6 महिना 21 गते प्रकाशित गरिएको रहेछ र यसमा चाहिँ हजुरहरूलाई 73वटा जिल्लामा 156वटा शाखाहरूमा यसमा चाहिँ कार्यहरू गर्दै आइरहेको रहेछ यो वित्तीय संस्थाले। यो चाहिँ राष्ट्रिय स्तरको लघुवित्त संस्था रहेको छ र यसमा चाहिँ आवेदनको दिने अन्तिम मिति 2081 कार्तिक 5 गतेभित्र हजुरहरूले आवेदन चाहिँ दिइसक्नुपर्ने हुन्छ। आवेदन दिनका लागि दुईटा तरिका रहेका छन्। एउटा तरिका भनेको चाहिँ यसको सीतापाइला काठमाडौँमा चाहिँ यसको केन्द्रीय कार्यालय रहेको छ, त्यहाँ गएर हजुरले आवेदन दिन सक्नुहुन्छ अथवा vacancy@diprosbank.com.np मा गएर हजुरहरूले चाहिँ इमेल मार्फत आवेदन चाहिँ दिन सक्नुहुन्छ। र यसमा विज्ञापन नम्बर रहेको छ 2/2081 र 82 रहेको छ, जुन चाहिँ आवेदन फर्ममा हामीले भर्नुपर्ने हुन्छ। पद चाहिँ कनिष्ठ कार्यक्रम सहायक रहेछ। यसमा 30 जनाको लागि आवेदन माग गरिएको रहेछ। अब यो सहायक श्रेणी अन्तर्गत रहेको छ। चाहिने न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि कम्तीमा पनि हजुरहरूले एसएलसी वा एसई वा सोसला परीक्षा उत्तीर्ण गर्नुभएको छ भने हजुरहरूले आवेदन चाहिँ दिन सक्नुहुन्छ। र नेपाल बाहिर गएर हजुरले स्टडी गर्नुभएको छ भने हजुरलाई इक्विभ्यालेन्ट सर्टिफिकेट आवश्यक पर्दछ। नेपालभित्रै पढ्नुभएको छ, एसएलसी पास गर्नुभएको छ भने यो चाहिँ आवश्यक परेन। र हजुरले चाहिँ +2 पास गर्नुभएको छ भने हजुरलाई प्रायोरिटी रहनेछ, पहिलो प्राथमिकता भनेको +2 पास गरेकालाई दिइनेछ भनेर भनिएको छ। र यसमा चाहिने अनुभवको कुरा गर्नुपर्दाखेरि दरखास्त दिने अन्तिम मितिमा लघुवित्त संस्थामा लघुवित्त सञ्चालन सम्बन्धी न्यूनतम 6 महिना कार्य अनुभव भई कार्यरत रहेको हुनुपर्नेछ। कम्प्युटर सम्बन्धी दक्ष मोटरसाइकल चालक अनुमतिपत्र प्राप्त गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। कम्तीमा पनि हजुरहरूले चाहिँ लघुवित्त सम्बन्धमा कार्य गरेको 6 महिनाको अनुभव हुनुपर्नेछ, कम्प्युटर सम्बन्धी नलेज हुनुपर्नेछ र कम्प्युटर चालक सरी मोटरसाइकल चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। परीक्षाको किसिम कुरा गर्नुपर्दाखेरि यसमा लिखित र अन्तर्वार्ता दुईटा चरणमा हजुरको इक्जामहरू हुनेछ। अब यसको चाहिँ पाठ्यक्रम कस्तो रहन्छ त्यो चाहिँ नेक्स्ट पार्टमा आउनेछ। यस भिडियोमा चाहिँ आवेदन कसरी दिन सकिन्छ त्यस सम्बन्धी चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। अब उम्मेदवारको उमेरको कुरा गर्नुपर्दाखेरि यसमा 18 वर्ष पुरा भई 35 वर्ष नआएको हुनुपर्नेछ। महिलाको हकमा 40 वर्षसम्म टाइम रहनेछ। छनौट सूची चाहिँ हजुरलाई रीतपूर्वक प्राप्त दरखास्तहरूमध्येबाट संस्थाले निर्धारण गरेको मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गर्नेछ। छनौट सूचीमा परेका आवेदकहरूलाई मात्र परीक्षा दस्तुर लिई लिखित परीक्षामा सहभागी गराइनेछ। लिखित परीक्षा हुने मिति, स्थान, समय संस्थाको वेबसाइटबाट प्रकाशित गरिनेछ। सो हजुरलाई चाहिँ यसमा चाहिँ आवेदन शुल्कहरू लाग्नेछ। सो यसमा चाहिँ जुन यसलाई सर्टलिस्ट निकाल्छ, सर्टलिस्ट निकालिसकेपछि हजुरलाई चाहिँ आवेदन दस्तुर चाहिँ तिर्न लगाइन्छ। आवेदन फर्महरू अप्लाई गर्नका लागि यसमा आवश्यक परेन, तिर्नु पर्दैन। लिखित परीक्षामा सामेल हुने समयमा चाहिँ रु 300 रुपियाँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। हजुरलाई सर्टलिस्ट निकालिसकेपछि अब इक्जाममा सहभागी हुनलाई चाहिँ नोटिस प्रकाशित गर्छ। त्यो नोटिस प्रकाशित गरिसकेपछि जुन दिन हजुरको इक्जाम हुन्छ त्यो दिन चाहिँ हजुरलाई 300 रुपियाँको भाउचर तिरेको प्रमाणपत्र पनि पेस गर्नुपर्ने हुन्छ। लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ। अन्तर्वार्ता परीक्षाबाट योग्यता क्रमका आधारमा सिफारिस भएका उम्मेदवारलाई मात्र कनिष्ठ कार्यक्रम सहायक पदमा परीक्षणकालमा नियुक्त गरिनेछ। छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाको जुनसुकै कार्यालयमा रही काम गर्नुपर्ने हुन्छ। दरखास्त फारम यस संस्थाको वेबसाइटमा रहेको छ, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। पाठ्यक्रम पनि वेबसाइटमै रहेको छ, त्यहाँबाट पनि हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सो यो त रहेको थियो डिप्रोस लघुबित्त बित्तिय संस्था लिमिटेडको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराए। कम्तीमा पनि एसएलसी वा एसई पास गर्नुभएको छ, 6 महिनाको कार्य अनुभव छ, कम्प्युटर सम्बन्धी नलेज र हजुरको मोटरसाइकल अनुमति पत्र, चालक अनुमति पत्र छ भने हजुरहरूले आवेदन चाहिँ दिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो कार्यक्रम कनिष्ठ कार्यक्रम सहायकको लागि रहेको छ। 30 जनाको लागि आवेदन माग गरेको छ। देशभरिबाट 73वटा जिल्लामा रहेको छ। 156वटा शाखामा हजुरहरूले चाहिँ आवेदन माग गरिएको छ। अब यसमा चाहिँ हजुरले आवेदन कसरी दिने त भन्दाखेरि हजुरहरूले यसको आवेदन दिनका लागि यसको केन्द्रीय कार्यालय रहेको छ, सरी यसको केन्द्रीय कार्यालय नरहेछ, कर्पोरेट कार्यालय रहेछ सीतापाइला, त्यहाँबाट हजुरले आवेदन दिन सक्नुहुन्छ। कलङ्कीनिर रहेको छ यो चाहिँ। अब अर्को भनेको त्यो कार्यालयमा गएर नि हजुरले काठमाडौँमा हुनुहुन्छ भने त्यो कार्यालयमा गएर हजुरले आवेदन दिन सक्नुहुन्छ, अथवा हजुरले vacancy@diprosbank.com.np मा गएर हजुरले आफ्नै इमेलबाट पनि आवेदन दिन सक्नुहुन्छ। आवेदनसँग सम्बन्धित केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले कमेन्ट गर्न नछुटाउनुहोला। अब चाहिँ हजुरहरूलाई यसको आवेदन जुन फर्म रहेको थियो त्यो कसरी डाउनलोड गर्ने त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। ओके, आवेदन फर्म डाउनलोड गर्नका लागि हजुरहरूले डिप्रोस लघुबित्त भनेर यसरी गुगलमा गएर टाइप गर्नुपर्ने हुन्छ। यसरी टाइप गरिसकेपछि जुन एउटा फर्स्ट लिङ्क आउँछ, यो चाहिँ यसको वेबसाइटको लिङ्क रहेको छ। यस थ्रुमा यसमा क्लिक गरेर हजुरले यसको वेबसाइटमा जान सक्नुहुन्छ। यसको वेबसाइटमा गइसकेपछि हजुरहरूले चाहिँ करियर भन्ने अप्सन रहेको छ एउटा, यसमा चाहिँ हजुरको करियर भन्ने अप्सन रहेको छ। ओके, सिधै चाहिँ करियर भन्ने अप्सन नरहेछ यसमा चाहिँ हैन। सो हामीले चाहिँ गुगलमा गएर डिप्रोस लघुबित्त टाइप गर्ने, त्यसपछि चाहिँ हजुरहरूले यहाँनिर एउटा भ्याकेन्सी यस्तो आउँछ, यसको तलपट्टि चाहिँ हजुरलाई भ्याकेन्सी एन्ड ट्रेनिङ भन्ने अप्सन रहेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि त्यो ठाउँमा आफै पुग्नुहुन्छ हजुरहरू। यसरी आइसकेपछि हजुरले यहाँनिर भ्याकेन्सीको यो नोटिसहरू हेर्न सक्नुहुन्छ। जुनियर प्रोग्राम असिस्टेन्ट नोटिस भनेको छ, यो भ्याकेन्सीको नोटिस भनेको छ, यसमा आउन सक्नुहुन्छ। र त्यसपछि हजुरलाई चाहिँ अब कुन पदमा आवेदन दिने त हजुरले, त्यसको फर्महरू यहाँ दिएको हुन्छ। हामीले चाहिँ अहिले ट्रेनिङ असिस्टेन्टको लागि आवेदन दिन गइरहेका छु होइन। यसमा चाहिँ अब अरू चाहिँ भ्याकेन्सीको फर्महरू छैन। यहाँनिर भ्याकेन्सीको फर्म भनेर दिएको छ, एप्लिकेसन फर्म एउटा म्यानेजमेन्ट ट्रेनिङको लागि रहेको छ, एउटा ट्रेनिङ असिस्टेन्ट फर्मको लागि रहेको छ। सो हजुरले चाहिँ यसमा चाहिँ ट्रेनिङ असिस्टेन्टको लागि चाहिँ जुन फर्म रहेको छ यसैलाई डाउनलोड गरेर हजुरले फर्म भरेर बुझाउन सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यसको पिडिएफ फाइल डाउनलोड हुनुपर्ने हो, पिडिएफ फाइल डाउनलोड भएको छैन। ओके, हजुरहरूले चाहिँ म्यानेजमेन्ट ट्रेनिङ फर्म एप्लिकेसन फर्ममा क्लिक गर्नुभयो भने हजुरले यो फर्महरू डाउनलोड गर्न सक्नुहुन्छ। र फर्महरू चाहिँ म्यानेजमेन्ट ट्रेनिङका लागि र कनिष्ठ सहायकका लागि फरक फरक हुन्छ भन्ने हुँदैन, फर्महरू सबैका लागि एउटै हुन्छ। त्यही पनि हजुरले यहाँ हेर्नुभयो भने जस्तो के भन्छ डिप्रेसन लघुबित्त बित्तिय संस्था लिमिटेडको दरखास्त फारम भनेर भनेपछि हजुरले चाहिँ सबै भ्याकेन्सीका लागि एउटै फर्म रहेछ भन्ने बुझिन्छ। अब उसमा चाहिँ वेबसाइटमा भनेअनुसारको म्यानेजमेन्ट ट्रेनिङका लागि रहेको थियो, यसले भनेअनुसार यसले भन्नुपर्ने हो म्यानेजमेन्ट ट्रेनिङको दरखास्त फारम भन्नुपर्ने हो, तर यसले पद खुलाएको छैन भनेपछि यो आन्तरिक बाह्य सबै ट्रेनिङको लागि, म्यानेजमेन्ट ट्रेनिङका लागि सबैका लागि उपयोगी हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हामीले। हजुरले यसरी यो फर्महरू डाउनलोड गरेर यहाँनिर आफ्नो फोटोहरू टाँस्ने, त्यसै गरी यहाँनिर दरखास्त नम्बरहरू चाहिँ परेन, हामीले विज्ञापन नम्बर पर्यो। त्यसै गरी यहाँनिर आफ्नो पुरा नाम लेख्नु पर्यो अनि पद लेख्नु पर्यो। विज्ञापन नम्बर मैले तपाईँलाई अघि भनेको थिएँ 2/2000 समथिङ, 2082 81 थियो समथिङ के थियो, त्यो चाहिँ हेर्नुहोस्। अब पद भनेको चाहिँ कनिष्ठ कार्यक्रम सहायक भयो, सेवा प्रशासन समूह भनेको चाहिँ त्यहाँ लेखेको होला 3 नम्बर थर्ड लेभल हुन्छ सायद यो चाहिँ समूह भनेको, सरी समूह भनेको खुल्ला भयो। अनि त्यसै गरी चाहिँ श्रेणी तह भनेको चाहिँ त्यसमा हेर्नुपर्ने हुन्छ कुन तहको लागि हो यो। परीक्षा केन्द्र चाहिँ अब अहिले ड्यास नै गरिदिनु, परीक्षा केन्द्र कहाँ हुन्छ भन्ने कुरा अहिले तोकेको छैन। अब त्यसै गरी देवनागरीमा आफ्नो नाम नेपालीमा पुरै नाम लेख्नुहोस्, अङ्ग्रेजीमा क्यापिटल लेटरमा पुरै नाम लेख्नुहोस्, कुन प्रदेशमा हुनुहुन्छ, कुन जिल्लामा, कुन गाउँपालिका नगरपालिका, कति वडा नम्बर, टोलको नाम के हो, इमेल आइडी, आफ्नो सम्पर्क नम्बरहरू लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूले आफ्नो बुवाको नाम पुरै लेख्नुहोस्, आमाको नाम पुरै लेख्नुहोस्, बाजेको नाम पुरै लेख्नुहोस्, नागरिकता नेपाली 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 लेख्नुपर्ने हुन्छ। अब वैवाहिक स्थिति खुलाउन चाहनुहुन्छ भने लेख्नुहोस्, होइन भने आवश्यक पर्दैन। अनि त्यसै गरी चाहिँ उम्मेदवारको जन्ममिति, हालको उमेर कति रहेको छ, हजुरको इङ्ग्लिसमा त्यो डेट लेख्नुहोस्, नागरिकतामा चाहिँ हजुरको नागरिकता नम्बर लेख्नुहोस्, मातृभाषा चाहिँ नेपाली, नागरिकता नेपाली लेख्नुहोस् है। यहाँनिर नागरिकता नम्बर भने भए नम्बर लेख्नुपर्ने हुन्थ्यो। अब लिङ्ग पुरुष महिला, हुलिया गाउँ गोरो वर्णको कस्तो हुनुहुन्छ, धर्म हिन्दू बौद्ध के रहेको छ, त्यो कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। अध्ययन गरेको संस्थाको देशको नाम यहाँ लेख्नुहोस्। अब हजुरको कुन कलेजमा पढ्नुभएको हो, अनि परीक्षा कहिले उत्तीर्ण गर्नुभयो, परीक्षा उत्तीर्ण गरेको साल कति सालमा उत्तीर्ण गर्नुभएको हो, श्रेणी, first division, second division, CGPA के हो हजुरको त्यो लेख्नुहोस्। प्राप्त अङ्क चाहिँ हजुरको चाहिँ कति रहेको छ, कति प्रतिशतको कुराहरू आएको छ, प्रतिशतमा चाहिँ सिजिपिए आउन सक्छ। तह भनेको चाहिँ श्रेणी, अब यसमा ग्रेडहरू लेख्नुपर्ने होला। मुख्य सब्जेक्टहरू के थियो, अकाउन्ट, फाइनान्स, इकोनोमिक्स, मार्केटिङ के थियो त्यो यहाँ लेख्नुहोस्। ओपिटी म्याथ, कैफियतमा केही कुराहरू छ भने लेख्नुहोस्, होइन भने आवश्यक परेन। यसरी चाहिँ खुलाउन सक्नुहुन्छ। आफ्नो सम्पूर्ण शैक्षिक योग्यताहरू चाहिँ यहाँ खुलाउनु होला है। अब जस्तो कसैले प्लस टू पास गर्नुभयो होला, कसैले मास्टर पास गर्नुभयो होला, सबै डिटेलहरू यहाँ खुलाउनु पर्ने हुन्छ, किनकि हजुरलाई सर्टलिस्ट गर्ने सम्भावना धेरै हुन्छ। तालिमको विवरणहरू मागेको छ। तालिम दिने संस्थाको नाम के हो, प्रमाणपत्रको किसिम, कस्तो किसिमको तालिम लिनुभएको हो, प्रमाणपत्रको किसिम नाम के हो त्यो लेख्नुहोस्। तालिम लिएको साल, तालिमको अवधि, विषय केसँग सम्बन्धित तालिम लिनुभएको हो। त्यसै गरी अनुभवसँग सम्बन्धित कुराहरू छ भने कार्यालयको, कुन कार्यालयबाट अनुभव लिनुभएको हो या कुन कार्यालयमा कार्य गर्नुभएको हो, पद समूह के थियो, कुन श्रेणीमा हुनुहुन्थ्यो, अस्थायी स्थायी कुन हुनुहुन्थ्यो, कहिलेदेखि कहिलेसम्म रहेर यो पदमा काम गरेको विवरण भनेर भनेको छ। दायाँ बायाँ लेप्ची हान्नुहोस् अनि आफ्नो चाहिँ सिग्नेचर र मितिहरू यहाँ लेख्नुपर्ने हुन्छ। अब त्यसै गरी यो चाहिँ अब कार्यालयले भन्नुपर्ने विवरण भनेर चाहिँ हामीले भन्नु परेन। अब यहाँ गएर अब यो एडमिट कार्डको कुराहरू छ, आफ्नो पुरै नाम, विज्ञापन नम्बर, पद, समूह खुल्ला, श्रेणी तह कुन हो हजुरको, अनि एउटा सिग्नेचर गर्नुहोस् हजुरको। सेवा केन्द्र चाहिँ हजुरको प्रशासन भइहाल्यो, परीक्षा केन्द्र यिनीहरूले पछि तोक्छ होला, अनि त्यो तिनीहरूले चाहिँ लेख्छ। त्यस्तै गरेर हजुरले यो दुईवटा यसमा पनि सेम भन्नुपर्ने हुन्छ। सो यो चाहिँ यसरी हजुरले चाहिँ आवेदन फर्महरू डाउनलोड गरेर आफूले फर्म पनि भर्न सक्नुहुन्छ। सो अहिलेको यस पाठमा भने यति नै। केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोस् अथवा टेलिग्राम ग्रुपमा जोइन भएर हजुरले त्यहाँबाट सोलुसन पनि पाउन सक्नुहुन्छ। नेक्स्ट पार्टमा यसको पाठ्यक्रम, मोडल सेट चाँडै लिएर आउनेछु। अहिलेको यस पाठमा भने बाई बाई।